नमस्ते हजुरहरू सम्पूर्णमा। यहाँ आमा र मेरो धर्मपत्नी भएर मकै खाँदा खाँदै मैले पनि मकै खान थालेँ। अनि एउटा विषयमा चाहिँ बोल्न मन लाग्यो कि अलि अगाडि नै बोल्न मन लागेको थियो, फेरि अब मलाई धेरै त थाहा छैन, तर हल्का फुल्का जे जे सुने त्यही आधारमा लिएर केही कुरा बोल्दैछु। राधिका दासी र वेदिका केसीको बारेमा जुन कुराहरू हामीले सुनिरहेछौँ मिडियामा, यो विषयमा चाहिँ बोल्न चाहेँ है त। सर्वप्रथम त के बोल्न चाहेँ भने हाम्रो वेदिका केसी जुन हुनुहुन्छ उहाँले चाहिँ हाम्रो प्रकाश सुवेदी काकाको सोमा गएर राधिका दासीको बारेमा जे जे कुराहरू बोल्नुभयो, अब सोमा बोलाएर सबै कुरा खोतली खोतली सबै कुराहरू सोध्ने हाम्रो प्रकाश सुवेदी काका, अनि सबै कुरा खोतलेर सोधिसकेपछि अब वेदिकाले सबै कुरा भन्नुभएको छ, मसँग प्रमाण छ होइन, उहाँको चाहिँ सम्पत्ति इन्डियामा चाहिँ यति तले घर, यसै सम्पत्ति यसो गर्नुभएको छ, उसो गर्नुभएको छ, उहाँ लिभिङ टुगेदरमा हुनुहुन्छ, विवाहित श्रीमान छ उहाँको भन्ने जस्तो के के कुराहरू, धेरै कुराहरू चाहिँ उहाँले हामीसँग प्रमाण छ, मसँग प्रमाणै छ भनेर प्रष्ट बोल्नु भएको छ। अनि प्रमाणै छ भनेर सारा कुरा बोलिसकेपछि हाम्रा प्रकाश सुवेदी काकाले त्यो प्रमाण चाहिँ ल्याउनुहोस् देखाउनुहोस् भनेर त्यो मिडियामा किन भन्न सक्नु भएन? उहाँले सबै कुरा खोतल्ने होइन, सबै कुरा बोल्ने, सबै कुरा सोध्ने होइन, अनि मिडियामा चाहिँ त्यो कुरा चाहिँ प्रमाणसहित चाहिँ ल्याउन किन नसक्ने त? प्रमाण ल्याउनु पर्यो नि त। त्यति बोलिसकेपछि मेरो विचारमा चाहिँ यो सबै कुरो बिगार्ने प्रकाश सुवेदी काकै जस्तो लाग्छ कि उहाँले नै हो। त्यसपछि उसले प्रमाण छ भन्दा भन्दै प्रमाण देखाओस् भनेर त्यो कुरा चाहिँ ल्याउन नसक्ने, अरू कुरा चाहिँ मिडियामा ल्याएर छरपष्ट बनाउने उहाँ नै हो। त्यसपछि फेरि राधिका दासीलाई सम्पर्क गरेर सोमा ल्याएर सबै कुरा सोध्ने पनि उहाँ नै हो। र अब हामीहरूले चाहिँ के छ भने अब राधिका दासीलाई कसरी जसरी चिनेको छौँ नि, एउटा आस्था एउटा विश्वास छ कि अब के कति सही हो गलत हो त्यो कुरा अब हामीलाई थाहा छैन, प्रमाण जोसँग छ उहाँलाई थाहा होला। तर म चाहिँ के भन्छु भने अब उहाँहरू आफ्नो ठाउँमा प्रमाण जुटाउँदा को सही को गलत हुनुहुन्छ भन्ने कुरा अब त्यो कानुनले देखाउला वा के के हुन्छ कसो हुन्छ समयले बताउला। तर म चाहिँ एउटा कुरा के भन्छु भने हाम्रो प्रकाश सुवेदीजीलाई तपाईँ चाहिँ यो कुरामा सबैभन्दा गलत हुनुहुन्छ। तपाईँले वेदिका केसीले प्रमाण छ भनिसकेपछि त्यो प्रमाण के हो कसो हो भनेर ल्याउन सक्नुपर्छ कि, किनकि सबै कुरा खोतल्ने तपाईँलाई अधिकार छ भने उहाँले प्रमाण छ भनेपछि प्रमाणसहित ल्याउनु पर्यो नि त, बोल्नु पर्यो नि त, भन्नु पर्यो नि त, देखाउनु पर्यो नि त। तपाईँ एउटा सञ्चारकर्मी भएर होइन अप्रष्ट भनौँ न, पूर्ण रूपमा चाहिँ सञ्चार माध्यममा जानकारी दिन सक्नुहुन्न, सम्पूर्ण कुराहरू चाहिँ ल्याउन सक्नुहुन्न भने त्यसरी चाहिँ अपूर्ण समाचारहरू ल्याएर मिडियामा चाहिँ अर्काको मानहानि गराउने कामहरू चाहिँ नगर्नुहोस्। होला ल राधिका दासी चाहिँ त्यस्तो गलत हुनुहुन्छ भन्ने प्रमाणित होला, पछि के होला त आफ्नो ठाउँमा रह्यो, र भएन भने उहाँले यत्रो वर्ष लागेर आफ्नो भनौँ इज्जत इमेज बनाउनु भएको छ, उहाँको चारित्रिक हत्या गर्ने काम त गर्नु भएन नि त। भोलि कसैले तपाईँलाई भन्दैला अरे ए प्रकाश सुवेदीले चाहिँ बाहिर केटी राखेको छ, यति सम्पत्ति जोडेको छ, अर्को के लेडिजसँग चाहिँ हिँडेर चाहिँ बच्चा बनाएको छ भन्लान् वा बच्चा राखेको छ भन्लान्। अनि त्यति भनेकै भरमा हो त्यो पछि त तपाईँको गलत छ भन्ने कुरा त पुष्ट होला, तर तपाईँले यत्रो वर्षमा बनाएको तपाईँको इज्जत प्रतिष्ठा त मा त आँच आउँछ नि त होइन। त्यही भएर ल मैले जे जति जाने त्यही नै बोलेँ। यो मुख्य कुरा चाहिँ अब प्रकाश सुवेदी काकाले नै मिलाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई। हस् त, धन्यवाद।